Praise and glorify. Glory, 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 hallelujah. पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजा यीशुको शरणमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजा यीशुको शरणमा। पवित्र आत्मा। हात खोलिकन हामी सबैजना प्रभुको स्तुति गर्दै प्रभुलाई हाम्रो माझमा स्वागत गरौँ। पवित्र आत्मा परमेश्वरलाई प्रार्थना गरौँ कि हे पवित्र आत्मा परमेश्वर, तपाईँको महिमा मेरो जीवनमा होस्। अनि हे पवित्र आत्मा परमेश्वर, म तपाईँलाई तपाईँको शक्तिको द्वारा आजको वचनहरू सबै बुझ्न सकौँ भनी हात खोलिकन हामी पवित्र आत्मा परमेश्वरलाई पुकार्दछौँ। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजा यीशुको शरणमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजा यीशुको शरणमा। पवित्र आत्मा। हात उठाए, हालेलुया, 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 येशू, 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 येशू। हालेलुया, राबा बाबा बाबा सन्द हलका बा से तेरे ले ले। हालेलुया, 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 हालेलुया। ओरी अरी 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 शला ला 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 येशू रा बाबा बाबा सन्द हला बाबा की शिरे रे रे। हालेलुया, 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 रे बे बे सन्द ला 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 हालेलुया, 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 हालेलुया। शला ला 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 ला। येशू के रे बेबे सन्द हला ला बाबा सित्रे ले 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 ओ रे बेबे के शान्द हला ला बाबा सित्रे। हालेलुया, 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 हालेलुया। हे परमेश्वर, हे प्रभु येशू, हामी हाम्रो परिवारहरूलाई तपाईँको चरणमा समर्पित गर्दछौँ। तपाईँको युकरिस्तीय हृदयमा प्रभु हाम्रो परिवारलाई, हाम्रो घरलाई, परिवारको एक एकजनालाई, इन्टरनेटलाई, वाइफाईलाई, इलेक्ट्रिसिटीलाई, अनि यो keyboard, laptop, phone, Zoom applications, अनि सबै मिक्सर, माइक्रोफोन्स, अनि यो जति पनि कनेक्टर्सहरू छ सबै तपाईँको युकरिस्ट हृदयमा समर्पित गर्दै तपाईँको पवित्र रगतले बाँध्दछौँ, ताकि कुनै पनि शैतानको शक्तिले कुनै प्रकारको डिस्ट्र्याक्सन गर्नु नसकोस्, बिचमा इन्टरप्सन गर्नु नसकोस्। प्रभु तपाईँको महिमाको लागि पवित्र आत्मा परमेश्वर हामी पुकार्दछौँ। जकरायाको 2 र 5 को समय प्रार्थना गर्दछौँ। Hallelujah, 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 hallelujah. हालेलुया, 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 हालेलुया। प्रणाम मरिया, कृपाले पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। Praise the Lord. Praise the Lord. Hallelujah.
हालेलुया, हालेलुया। आज हामीले इनर हिलिङको सेसन एटेन्ड गर्नेछौँ, जसलाई आन्तरिक चङ्गाई भन्दछ, आन्तरिक चङ्गाई। अनि हामी सबैजना हाम्रो आमाको गर्भदेखिको अहिलेसम्म हामीले जीवनमा कति प्रकारको, कतिवटा यस्तो दुःखको घडीहरू, दुःखहरूबाट हामी गुज्रेको छौँ, कतिवटा कष्टहरूबाट गुज्रेको छौँ, कतिवटा परिस्थितिबाट गुज्रेको छौँ, जसले गर्दाखेरि हाम्रो मनमा, हाम्रो हृदयमा एउटा घाउ भएर बस्दछ। कहिले कहिले हामीलाई त्यो घाउहरू याद हुँदैन, तर पनि त्यो घाउहरू चाहिँ हाम्रो अनकन्सियस माइन्डमा बस्दछ। अनि त्यही घाउहरूदेखि चाहिँ हामीले मुक्ति पाउनुको लागि आजको यो आन्तरिक चङ्गाई सेसन हामी राखेको छौँ। अनि म लिस्ट दिनेछु के के चाहिँ साइनहरू हो कि हाम्रो भित्र आन्तरिक घाउहरू छ। किनकि कहिले कहिले जस्तो मैले फर्स्ट दिन भने, हिजो पनि भने, कहिले कहिले हामीले बुझ्न सक्दैनौँ कि हामीले किन यस्तो प्रकारले व्यवहार गरिरहेको छ, किन यस्तो प्रकारले हामी जिइरहेको छ, किन म आफ्नै इमोसन्सहरूलाई, फिलिङहरूलाई कन्ट्रोल गर्न सकेको छुइनँ। त्यो कहिले कहिले हाम्रो आन्तरिक घाउहरूले गर्दा हुन्छ, आन्तरिक घाउहरूले गर्दा हुन्छ। त्यो आन्तरिक घाउदेखि चङ्गाई गर्नुको लागि प्रभुले हामीलाई एउटा बोलाउनु भएको छ, आज हामीलाई शरणमा ल्याउनु भएको छ। त आउनुहोस्, म जुन चाहिँ लिस्ट भन्दै जान्छु, हामीले जे जे पनि भेट्यो भने, जे जे मिल्छ हाम्रो जीवनसँग, जे जे हामीलाई यो सब हुन्छ, हामीले लेखेर राखौँ, ताकि अन्तमा जब हामी आन्तरिक चङ्गाईको सेसन गर्छौँ, त्यति बेला प्रभुको उपस्थितिमा त्यो पेपरलाई फाडेर प्रभुकोबाट हामी चङ्गाई पाउनेछौँ। तपाईँ सबैले राम्रोसँग सुन्नुहुँदैछ? Simadi, is it audible?
Yes, brother.
Praise God. त म लिस्ट पढ्दै जान्छु, आन्तरिक घाउहरूको लिस्ट पढ्दै जान्छु। तपाईँहरू त्यो आन्तरिक घाउहरू जे जे तपाईँहरूकोमा हुँदैछ, यो तपाईँहरूकोमा छ भने, यो चिजहरू चाहिँ, क्यारेक्टरिस्टिक्सहरू चाहिँ, यो व्यवहारहरू चाहिँ तपाईँकोमा छ भने तपाईँ लेख्दै जान सक्नुहुन्छ। अनि त्यो लेखेर चाहिँ बादमा हामी प्रभुलाई त्यो सबै घाउहरू समर्पित गरी प्रभुकोबाट हामी चङ्गाई पाउनेछौँ। तो सबसे फर्स्ट अहिले भन्छौँ ओभर साइनेस, सबसे बेसी लजाउने। हामी लजाउँछौँ, तर कति कति परिस्थितिमा त्यो कतिजनाको यस्तो बेला हुन्छ कि हामी साह्रै बेसी नै लजाउँछौँ अनि मान्छेहरूलाई फेस गर्न सक्दैनौँ, मान्छेहरूसँग राम्रोसँग बात गर्न सक्दैनौँ। त्यो ओभर साइनेस जसलाई भन्छ, त्यो साह्रै बेसी लजाउने, त्यो एउटा आन्तरिक घाउको एउटा चिन्ह हो। अर्को छ डर। अनि नर्मल डर होइन, हामी मानिसहरूलाई नर्मल रूपले डर लाग्छ, तर अत्यधिक डर, अत्यधिक डर। अन्त कतिवटा चिज जस्तै फर इक्जाम्पल एक्जामहरूको डर हुन्छ स्टुडेन्ट्सहरूलाई त्यो, अनि कतिवटा एनिमल्सहरूसँग, उयो जानवरहरूसँग, हामीलाई कतिवटा जानवरसँग डर लाग्छ, तर पनि कतिवटा जानवरलाई देख्दाखेरि हाम्रो जिउमा कुनै कस्तो भएर आउँछ, जिरिरिरी भएर आउँछ, जे चाहिँ हुनु हुँदैन, हुनु पर्दैन। हामीलाई डर लाग्छ, मनमा डर लाग्छ, तर फिजिकली हाम्रो जिउमा चाहिँ त्यसले हावी गर्दैछ, त्यो पनि आन्तरिक घाउको एउटा चिन्ह हो। त्यहाँदेखिको कतिवटा सानो सानो चिजहरूकोदेखि जेबाट हामीले डराउनु हुँदैन, त्यो सानो सानो चिजहरूदेखि डर, त्यो पनि आन्तरिक घाउको एउटा चिन्ह हो। एङ्जाइटी, जसलाई बेसी टेन्सन, बेसी स्ट्रेस, जे हाम्रो मनमा साह्रै बेसी, साधारण परिस्थितिमा पनि हामीले बेसी टेन्सन लिने, साधारण परिस्थितिमा पनि हामीले साह्रै बेसी नै त्यसलाई अर्कै रूपमा सोचेर, नभएको चिज पनि सोचेर आफै डराउने, त्यो पनि एउटा आन्तरिक घाउको एउटा चिन्ह हो। फिलिङ लोनलिनेस, एक्लोपना, एक्लोपना, अरू मान्छेहरू हाम्रो वरिपरि छ भने पनि तर पनि हामीलाई सेटिस्फाई नहुने, हामीलाई एक्लोपना लाग्ने। अनि अर्को चिज छ आफै एक्लै भएर बस्ने, मान्छेहरूसँग मिक्स नहुने, एक्लै भएर आफैलाई आइसोलेट गरेर सबै जति मान्छे छ उनीहरूदेखि टाढो गरेर आफै एक्लै बस्ने, त्यो पनि एउटा आन्तरिक घाउको चिन्ह हो। फोबियाज, हामीले जे फोबिया भन्छ, एउटा डर, मनमा एउटा डर हुन्छ, फोबियाज, त्यो फोबियाहरू पनि नाना प्रकारको फोबिया हुन्छ, त्यो फोबियाहरू पनि आन्तरिक घाउको चिन्ह हो। लो सेल्फ एस्टिम, आफैलाई जहिले पनि यस्तो सोच्ने कि म केही राम्रो, म केही कामको छुइनँ, म एकदम नराम्रो छु, म केही पनि गर्न सक्दैन, म राम्रो छुइनँ, त्योहरू जे चाहिँ लाइक आफैलाई राम्रो नसोच्ने, आफैलाई राम्रो नसोच्ने, तर सोच्ने कि म नराम्रो छु, म यस्तै छु, म राम्रो, मेरो केही पनि हुन सक्दैन। त्यो जब आफैलाई राम्रो सोच्नु सक्दैन, आफ्नो बारेमा राम्रो सोच्नु सक्दैन, त्यो पनि आन्तरिक घाउ हो। नोबडी लभ्स मी, कि कसैले मलाई माया गर्दैन, यो जब फिलिङ आउँछ, यो पनि आन्तरिक घाउ हो। अनि यो एउटा फिलिङ कि सबैले मलाई हेट गर्छ, कसैले पनि मलाई मन पराउँदैन, त्यो एउटा चिज पनि आन्तरिक घाउ हो। टच मी not character, कि मलाई कोही कोहीको यस्तो बेला यस्तो खालके बिहेभियर हुन्छ कि कसैले उसलाई छुयो भने उसलाई पुरा रिस उठ्छ, कसैले मलाई नछुओस्, कसैले मलाई हातै नलगाओस् भन्ने हुन्छ। या त कसैको बानी हुन्छ सबसँग छुएर बोल्ने, छुएर बोल्ने, एकदम हात लगाएर बोल्ने, छुएर बोल्ने, त्यो पनि एउटा आन्तरिक घाउकै चिन्ह हो। ल्याक अफ कम्युनिकेसन स्किल्स, राम्रोसँग खुल्ला प्रकारले स्पष्ट बोल्नु नसक्ने, कोहीसँग पनि मान्छे अगाडि छ भने पनि मान्छेसँग स्पष्ट प्रकारले बोल्नु नसक्ने, यो पनि एउटा आन्तरिक घाउको चिन्ह हो।
अनि जब बोल्दाखेरि घरिघरि कोही मान्छेहरूको यस्तो बानी हुन्छ, बोल्दै गर्दाखेरि मुख छोप्ने, घरिघरि मुख छोप्ने, मुख खोलेरै बोल्नु नसक्ने, मुख छोप्ने, त्यो पनि एउटा आन्तरिक घाउको चिन्ह हो। स्लिपलेसनेस, निन्द्रै नलाग्ने या त ओभर स्लिपिनेस, साह्रै बेसी निन्द्रा लाग्ने, निन्द्रा नलाग्ने या त साह्रै बेसी निन्द्रा लाग्ने। लेस कन्सन्ट्रेसन, ध्यानै नलाग्ने, केही काम गर्दाखेरि ध्यानै नलाग्ने। लेस मेमोरी, हामीले राम्रोसँग यादै हुँदैन या त घरिघरि भुलिन्छौँ, एकछिन एकछिनमा भुलिन्छौँ, चिजहरू याद भएको पनि एकछिन एकछिनमा भुलिन्छौँ, त्यो पनि यिनीहरू हुन्छ। फिलिङ्स अफ इन्सेक्योरिटी, कि डर लागिरहेको कि मलाई कसैले हेरिरहेको छ कि, या बाटोमा हिँड्दै गर्दाखेरि पनि मेरो पछाडि कोही हिँडिरहेको छ कि भन्ने त्यो जुन चाहिँ डर। अनि इन्सेक्योरिटी, जस्तै अरूलाई म like insecurity to lose somebody, कि म कसैलाई हराएँ भने, कोही मानिसलाई म पुरा माया गरिरहेको छु, उसलाई मैले खोएँ भने के हुन्छ, त्यो डर।
अर्को उयो गर्नु।
And suicidal tendencies, suicidal टेन्डेन्सीहरू पनि आन्तरिक घाउ नै पुरा बेसी भएर चाहिँ at the end suicidal tendencies पनि हुन्छ। सुसाइड गर्नु खोज्ने, सुसाइडको जहिले पनि मनमा ध्यान आउने, याद आउने, अनि साह्रै बेसी रिस उठ्ने, साह्रै बेसी बात बातमा सानो सानो चिजमा रिस उठ्ने, यो पनि आन्तरिक उयोकै घाउकै एउटा चिन्ह हो। अरूलाई घरिघरि दोष लगाउने, अरूलाई घरिघरि दोष लगाउने, केही नहुँदाखेरि पनि, केही भएको छैन र पनि ला यसले यस्तो गर्यो होला मेरो अगेन्स्टमा, ला यसले यस्तो, आफूले नदेखी पनि अरूलाई दोष लगाउने, यो पनि एउटा आन्तरिक घाउको चिन्ह हो। अनि too much of sexual feelings, too much of sexual feelings or no sexual feelings, त्यो दुइटै आन्तरिक घाउको उयो एउटा चिन्ह हो कि साह्रै बेसी सेक्सुअल फिलिङ्स या त सेक्सुअल फिलिङ्स चाहिँ नहुनु, किनकि हामी मान्छे भएकोले गर्दाखेरि it is natural, natural हो sexual feelings as human beings हाम्रो लागि नेचुरल हो, तर त्यो साह्रै बेसी छ भने या त छँदै छैन भने त्यो दुइटै आन्तरिक घाउको चिन्ह हुँदछ। अनि रिस उठेपछि तोडफोड गर्ने, तोडफोड गर्ने, त्यो साह्रै बेसी रिसलाई कन्ट्रोल गर्नु नसकेर तोडफोड गर्ने, त्यो पनि आन्तरिक घाउको चिन्ह हो। अनि राम्रोसँग कोही मान्छेसँग बोल्नै नसक्ने, अब राम्रो बोल्दाखेरि पनि रिसाएर बोल्ने, लाइक टोनै डिफरेन्ट भएको, त्यो पनि आन्तरिक घाउको चिन्ह हो। फिलिङ्स अफ रिजेक्सन, कि कसैले मलाई माया गर्दैन, जस्तो मैले अगाडि भने, कसैले मलाई माया गर्दैन, सबैले मलाई मदेखि दुश्मनी मात्रै गर्छ, त्यो आन्तरिक घाउको चिन्ह हो। नेगेटिभ फिलिङ्स, जहिले पनि जेको बारेमा पनि नेगेटिभ सोच आउने, नेगेटिभ सोच आउने, जे हुँदाखेरि पनि सबसे फर्स्ट नेगेटिभ चाहिँ सोच आइहाल्ने, त्यो पनि आन्तरिक घाउकै चिन्ह हो। अन्त यो आन्तरिक घाउहरू चाहिँ कसरी चाहिँ लाग्छ भन्दाखेरि सानो सानो चिजमा, किनकि हाम्रो हृदय नाजुक छ, हाम्रो हृदय नाजुक छ, कोहीले अलिकति ठुलो स्वरले बोल्दाखेरि पनि हामीलाई हर्ट हुन्छ, त्योहरूबाट चाहिँ हाम्रो मनमा आन्तरिक घाउहरू हुन्छ। आन्तरिक रूपले कतिवटा घाउहरू हाम्रो हृदयमा बसेको हुन्छ। अनि यो आन्तरिक घाउ केवल हामीलाई जबसम्म याद छ त्यति बेलादेखि होइन, जब हामी आमाको गर्भमा आयौँ त्यति बेलादेखि नै हाम्रो हृदयमा कहिले कहिले आन्तरिक घाउहरू बसेको हुन्छ। एकपल्ट एउटा आमा आएर भने कि मेरो छोरी कुनै कस्तो खालके छ, म आफै बुझ्न सक्दिनँ, म आफै बुझ्न सक्दिनँ, मैले भन्दाखेरि पनि उसले सुन्दैन, मैले भन्दाखेरि पनि उसले बुझ्दैन, उसले भन्दाखेरि पनि म बुझ्दिनँ। त्यो आमा छोरीको रिलेसनसिप त्यस्तो राम्रो छैन, अनि उनीहरूले राम्रोसँग बुझ्नै सक्दैन, राम्रोसँग उनीहरूले एकअर्कालाई बुझ्नै सक्दैन। अनि आमा चाहिँले नै जति सम्झाउँदाखेरि पनि त्यो नानीहरूले बुझ्नु सक्दैन, जति सिकाउँदाखेरि पनि सिक्दैन। तब बादमा जब काउन्सिलिङ गरेँ तब मैले चाल पाएँ कि जब त्यो नानी आमाको भुँडीमा थियो, त्यो आमाले सोचेको थियो त्यो बुढासँग चाहिँ, उसको हस्बेन्डसँग चाहिँ प्रब्लम भएकोले गर्दाखेरि, मातेकोले गर्दाखेरि, कतिवटा प्रब्लमहरू भएकोले गर्दाखेरि चाहिँ उसले के गरे, उसले चाहिँ सोचे यो नानी म फ्याँक्छु, यो नानी मलाई चाहिँदैन। त्यो हुँदाखेरि चाहिँ त्यो एउटा घाउ नानीको मनमा त्यो आमाको बुढीदेखि नै, किनकि उसलाई रिजेक्ट गर्यो, उसले एउटा रिजेक्सनको फिलिङ आयो कि मलाई नचाहिएको खालको फिलिङ त्यो नानीमा पस्यो। अनि त्यहाँदेखि नै त्यो नानीको चाहिँ त्यस्तो प्रकारको एउटा मेन्टालिटी, त्यस्तो प्रकारको एउटा बिहेभियर भएको, त्यसले गर्दाखेरि चाहिँ जति भन्दाखेरि पनि, जति बुझाउँदाखेरि पनि नबुझ्ने खालको, किनकि त्यो चाहिँ आन्तरिक घाउ। अनि त्यो केवल कहिले निक्लिन्छ, जब हामी यस्तो आन्तरिक चङ्गाई सेसनहरूमा भाग लिन्छौँ, त्यति बेला मात्रै हाम्रो भित्रको आन्तरिक घाउहरू चाहिँ सबै निक्लिन्छ। आउनुहोस् हामी यो समय सबसे पहिला एउटा छ आन्तरिक घाउ किन हुन्छ, जब हामी क्षमा गर्दैनौँ, जब हामी कसैलाई क्षमा गर्दैनौँ। आउनुहोस् हामी अब 9 मिनट मात्र बाँकी छ यो सेसन एन्ड हुनुको लागि। यो सेसन जस्तो एन्ड हुन्छ त्यस्तै तपाईँ फेरि यही आइडीबाट तपाईँ फेरि पस्नुहोस्। त यो समय हामी सबै आँखा बन्द गरौँ अनि हामी क्षमा गरौँ। जति पनि हामी हाम्रो दिमागमा यो सब जे जति पनि मानिसहरूले हामीलाई नराम्रो गरेको छ, जे जति पनि मानिसहरूले हामीले याद छ, दिमागमा याद छ, जसले हाम्रो विरुद्ध काम गरेको छ, जोसँग हामीले रिस छ, जसलाई हामीले क्षमा गरेको छैनौँ, उनीहरूलाई हाम्रो आँखाको अगाडि ल्याउँ। कारण प्रभुले भन्नुहुन्छ, जबसम्म तिमीले क्षमा गर्दैनौ तिमीले मेरो आशिष पनि पाउँदैनौ, चङ्गाई पनि पाउँदैनौ, छुटकारा पनि पाउँदैनौ। त्यसले गर्दाखेरि यो समय आउनुहोस् हामी हृदयबाट, किनकि हुनसक्छ कि जुन जस्तो प्रकारको विरोधी काम कसैले हाम्रो अगेन्स्टमा गर्यो, हुनसक्छ कि त्योभन्दा ठुलो केही पाप हामीले प्रभुको अगेन्स्ट गरेको थियौँ, प्रभुको विरोध गरेका छौँ, तर पनि प्रभुले हामीलाई क्षमा गर्नुभएको छ। यो समय हाम्रो आँखाको अगाडि सबै त्यो मानिसहरूलाई ल्याउँ जसले हाम्रो विरुद्ध केही गरेको छ, जोसँग हामी रिसाएको छौँ, जसलाई हामी क्षमा गरेको छैनौँ। हुनसक्छ उनीहरूको अनुहार आउनु बित्तिकै हामीलाई रिस पनि उठ्छ या त आँसु पनि चुन्छ, तर आँसु चुनिदिनुहोस्। आँसु चुहेको नै एउटा चिन्ह हो कि प्रभुले तपाईँलाई चङ्गाई गर्नुहुँदैछ। जब तपाईँलाई रुनु मन लाग्छ आँसु चुनिदिनुहोस्, आँसु चुनिदिनुहोस्, किनकि आँसु चुहेको नै एउटा चिन्ह हो कि प्रभुले चङ्गाई गर्नुहुँदैछ। आँसु चुनिदिनुहोस् अनि प्रभुको अगाडि भन्नुहोस्, त्यो मानिसलाई आँखाको अगाडि त्यो सबै मानिसहरूलाई ल्याएर भन्नुहोस्, प्रभुको नाममा म तिमीलाई क्षमा गर्दैछु। जस्तो प्रकारले प्रभुले मलाई क्षमा गर्नुभयो त्यसरी नै म तिमीलाई क्षमा गर्दैछु। यो समय त्यो सबै मानिसहरू जोसँग हामी रिसाएका छौँ, जोसँग हामी क्षमा गरेको छैनौँ, जोसँग हाम्रो पुरा दुश्मनी छ, उनीहरूलाई क्षमा गरौँ। किनकि क्षमा गरेको छैनौँ भने यो रिट्रिट बसेको र नबसेको एउटै चिज हुन्छ। आउनुहोस् हामी हाम्रो हृदयबाट सबैलाई क्षमा गरौँ। आँखा बन्द गरी त्यो सबै मानिसहरूले आँखाको अगाडि ल्याउँ जोसँग हामी रिसाइरहेका छौँ, जसलाई हामीले क्षमा गरेको छैनौँ। आउनुहोस् उनीहरूलाई क्षमा गरौँ, क्षमा गरौँ, क्षमा गरौँ, क्षमा गर्दैछौँ। यहाँ एकजना कोही व्यक्ति हुनुहुन्छ जो आफ्नो बाबासँग पुरा रिसाइरहनु भएको छ, क्षमा गर्नु सक्नु भएको छैन। क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। दुईजना व्यक्तिहरू छ जसले क्षमा गर्नु पुरा साह्रो फिल हुँदैछ। क्षमा गर्नुहोस्, हृदय खोलेर क्षमा गर्नुहोस्। आँखा बन्दै राखी त्यो मानिसहरू सबैलाई आँखाको अगाडि ल्याउनुहोस् जसले तपाईँहरूको विरुद्ध केही गरेको छ। हुनसक्छ तपाईँको परिवारैबाट, हुनसक्छ कसै बाहिरबाट, कसैलाई तपाईँले भरोसा गरेको, उनीहरूले तपाईँको भरोसा तोड्यो हुनसक्छ। उनीहरूलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। आँखा बन्द गरी उनीहरूलाई उनीहरूको आँखामा हेरेर भन्नुहोस्, येशूको नाउँमा जुन क्षमा मैले पाएको छु त्यही क्षमा म तिमीलाई दिँदैछु। हुनसक्छ हाम्रो आमा बाउ हुनसक्छ, हाम्रो छोराछोरी हुनसक्छ, हाम्रो हस्बेन्ड या त वाइफ हुनसक्छ। क्षमा गर्नुहोस्। हामीसँग नराम्रो प्रकारले व्यवहार गरेको हुनसक्छ, हामीलाई अब्युज गरेको हुनसक्छ, तर क्षमा गर्नुहोस्। यो समय प्रभुको अभिषेक आउँदैछ। क्षमा म गर्दछु। आँखा बन्दै राखी त्यो मानिसको आँखामा हेरेर तपाईँ यो गाउँदै उनीहरूलाई क्षमा दिनुहोस्। तिमीलाई क्षमा म दिँदछु, तिमीलाई क्षमा म दिँदछु, तिमीलाई क्षमा म दिँदछु। विश्वास तोडे पनि क्षमा म दिँदछु, विश्वास तोडे पनि क्षमा म दिँदछु। चोट पुऱ्याए पनि क्षमा म दिँदछु। तिमीलाई क्षमा म दिँदछु। तिमीलाई क्षमा म दिँदछु। सबै आन्तरिक रूपले रिसाउनु भएको सबैलाई क्षमा गर्नुहोस्। तिमीलाई क्षमा म दिँदछु। तिमीलाई क्षमा म दिँदछु। क्षमा गर्दै जानुहोस्, हृदयबाट क्षमा गर्दै जानुहोस्। जे पनि गरेको होस्, जे पनि गरेको होस्, प्रभुले भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, म तिमीलाई मुक्त गर्न चाहन्छु, म तिमीलाई चङ्गाई गर्न चाहन्छु, क्षमा गरिदेऊ। जे गरे तापनि मैले तिमीलाई क्षमा गरेको छु, तिमीले पनि त्यही क्षमा अरूलाई गर्ने गर, त्यही क्षमा तिमी गर, अनि तिमीले चोट पाउने छैनौ, तिमी मुक्त हुनेछौ। हुन सक्छ कि तिमीले उसलाई माफ गरेको छैनौ, हुन सक्छ तिमी उदेखि रिसाइरहेको छौ, तर त्यो मानिसलाई थाहै छैन, तर तिमी चुपचाप दिन प्रतिदिन घुटन भइरहेको छ, तिमी दिन प्रतिदिन साह्रो परिरहेको छौ, तर क्षमा गर। यो समय तिमी मुक्त हुनेछौ, तिमी मुक्त हुनेछौ, तिमी मुक्त हुनेछौ। तिमीलाई मुक्त गर्ने, तिमीलाई चङ्गाई गर्ने परमेश्वर म नै तिमीसँग उपस्थित छु। म तिमीलाई मुक्त गर्न चाहन्छु, क्षमा गर। तिमीलाई क्षमा म गर्दछु, तिमीलाई क्षमा म गर्दछु। एनी टाइम यो अफ हुनसक्छ, त्यसले गर्दाखेरि जस्तो यो अफ हुन्छ त्यस्तै तपाईँ वापस आउनुहोस्। अनि जस्तो आउनु बित्तिकै हामी आन्तरिक चङ्गाई सुरु गर्नेछौँ। जस्तो वापस आयो त्यस्तै हामी आन्तरिक चङ्गाई सुरु गर्नेछौँ। हामी अलिकति पनि टाइम वेस्ट गर्ने छैनौँ, आन्तरिक चङ्गाई सुरु गरिहाल्नेछौँ। यो सक्नु जस्तो यो एन्ड हुन्छ, अब एन्ड हुनु अलिकति मात्रै समय छ, केही सेकेन्ड बाँकी छ, एन्ड भएपछि तपाईँहरू वापस आइहाल्नुहोस्।